भौगोलिक दूरी सिंहदरबारबाट त्यति टाढा थिएन। राज्य पुनर्संरचनाको नयाँ खाकाले प्रदेश नम्बर 3 को दर्जा दिएकै थियो। आम नेपालीको सपना बनेको काठमाडौँबाट उति टाढा नभएरै पनि गुमनाम सापिङ भौगोलिक परिवेशका कारण काभ्रेभित्रै हराएको भान पर्थ्यो। हो, काठमाडौँबाट छुटेको गाडी लगभग 3 घण्टाको मोटर बाटोपछि आफ्नो थातथलो पुग्थ्यो। स्थानीयकै शब्द सापट लिएर भन्दा गाउँलेहरू पाखा पखेरा खनी खुस्री जिएकै थिए। साथमा थियो हेरेर नसकिने गरिबीको पहाड वर्षौंदेखि। त्यस बावजुद पनि असारमा मानव रोपेर मोरीको आशामा अनि पाखैभरि मकै ल ल झुलेकै थिए। यही सुन्दर र सुखी बस्तीमा अचानक असार 22 गते नचिताएको पीडा थपियो। झरीका कारण बस्ती मास्तिरको पाखो बग्यो, घर पुर्यो। बलिया बङ्गा ज्यान जोगाउँदै भागे। किलामा बाँधेका वस्तुभाउलाई आँखै अघिल्लोतिर पुर्यो। मानवीय क्षति उति नभए पनि धेरैले वर्षौंदेखि बस्दै आएको आफ्नो प्यारो घर गुमाए।
तपाईँको नाम बताइदिनुहोस् न।
कृष्ण प्रसाद ढुङ्गाना।
जस्तो यो ठाउँ चाहिँ खास कुन गाउँपालिका हो?
यो भुम्लु गाउँ। यो पहिला त सापिङ।
तपाईँ पहिरो पीडित हो? पहिरोले घर लग्यो?
मेरो भत्कियो, उहाँको पुग्यो।
अनि पहिरो पीडितको लागि नि स्थानीय सरकारले केही गरेको छैन?
छैन।
मेरो नाम विनोद।
के भयो समस्या के?
हाम्रो दिदारा अनि पहिरो लगिरहेको छ, हेर्नुहोस्, अँगन पनि छैन, हेर्नुहोस्, घर पनि छैन, हेर्नुहोस्, हाम्रो नि पनि यसो यसो सहयोग गर्नु पर्यो हजुर, हेर्नुहोस्।
हुन त विकासको गुलियो सपना बाँडेर नथाक्ने नेता कार्यकर्ताको लागि सापिङ र रिठे साईछापको दलित बस्तीको पीडा चराउने घाउ बन्छ बन्दैन, तर घर नहुनुको पीडाले दुखित अनि कुन बेला भत्कने हो भनेर त्रसितहरूको व्यथा सुनि साध्य नै थिएन।
राधिका ढुङ्गाना।
उमेर कति वर्ष हुनुभयो?
म 1 सालको 75 वर्ष।
जस्तो तपाईँको पहिरो पीडित हो तपाईँ, पहिरोले घर लडेपछि कसरी बसिरहनु भएको छ?
म टहरामा बसेको छु, बालबच्चा लिएर टहरामा बसेको छु। वस्तु भाउ पनि टहरामा लगाएर बाँधेको छ।
अब के चाहनुहुन्छ तपाईँ?
अब त्यो कसरी हुन्छ, समस्या कसरी हल हुन्छ, त्यो कसरी गर्नुपर्छ।
नाम बताइदिनुहोस् त।
मेघबहादुर।
उमेर कति भयो?
मेरो 55।
जस्तो यो ठाउँमा तपाईँ कहिलेदेखि बसोबास गर्दै आउनुभएको?
मेरो बुवा बस्नुभएको यहाँ त 65 70 वर्ष, 70 वर्ष भयो।
तपाईँहरूको यो पहिरोको चाहिँ जोखिम?
यो पहिरोमा
पहिरोपछि धेरै पीडित बस्तीमा पुगे होलान्, सान्त्वनाको दुई शब्द पनि व्यक्त गरे होलान्, तर तिनले दिएको आश्वासन कुर्दा कुर्दै पीडितहरू थप रोग शोक र भोकमा डुबेको तिनका मुहार केलाउँदा स्पष्ट देखिन्थ्यो।
असर गरिरहेछ भनेको तपाईँहरूकै घर हो? ए ए ए हजुर हजुर। अनि कतिवटा घर अहिले त्यस्तोमा परेको छ?
दुईटा घर तानेको छ,
ए दुईवटा घर अगाडिबाट तान्यो, दुईवटा घर पछाडिबाट पेल्यो।
एक ठाउँको कुरा मेरो दुईटा।
हजुर हजुर। त्यस्तो खतरामा जोखिममा अरू कति घर छ? 24वटा।
साउन 31 गते त्यही पहिरो पीडितको व्यथा र कथा बुझ्न अन्तर्राष्ट्रिय विमानस्थलबाट एयर डायनेस्टीको एउटा हेलिकप्टर भुम्लुको लागि उड्यो। दूरीको हिसाबले जम्मा 9 मिनट भए पनि देशकै भूगोलभित्र कता कता हराइरहेको भुम्लुको रिठे र सापिङ खोज्न अग्ला पहाडबीच 25 वर्षीय लक्का क्याप्टेनलाई पनि धौधौ नै परिरहेको थियो। हेलीले मुलुक बाहिर बसेर देशको विकासको लागि केही गर्न चाहने गैर आवासीय नेपाली संघ एनआरएनएका अध्यक्ष भवन भट्टलाई त बोकेकै थियो, साथमा थिए एनआरएन अमेरिका अध्यक्ष डाक्टर केशव पौडेल, कङ्ग्रेस काभ्रे जिल्ला सभापति मधु आचार्य अनि काभ्रेकै कङ्ग्रेस स्थानीय नेता तस्बिर लामा। यही टोलीले भुम्लु पहिरो पीडितको व्यथा बुझ्यो, घर हेऱ्यो अनि छिट्टै आफूहरूले सक्ने सहयोग गर्ने बाचा पीडितकै अघि गर्यो।
यो एउटा हामी अब एउटा अब त भइसकेपछि त त गाह्रो हुन्छ। हाम्रो पहिला यो म्यानेजमेन्ट, बस्ती म्यानेजमेन्ट नै हाम्रो चाहिँ कमजोरी छ सबै ठाउँमा। यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै हाम्रो यस्तोमा भिर पाखामा बस्छौँ अनि हामीसँग अहिले रुखहरू एकदम कम छ, जसले गर्दाखेरि त्यो ग्र्याब पनि गर्न सक्दैन र अलिकति छिटो भवितव्य पर्ने बित्तिकै पहिरो जाने त्यो जुन एउटा हाम्रो ऊ थियो त्यो अनुसारकै पाएँ। अब धेरै हाम्रा यहाँका दिदीबहिनी दाजुभाइहरू समस्यामा हुनुहुँदो रहेछ। उहाँहरू सबै छोडेर वस्तुहरूलाई माथि ल्याउनु भएको छ र बस्न पनि स्कुलको चाहिँ कोठामा चाहिँ उहाँहरू चाहिँ अहिले रेस्क्युको रूपमा चाहिँ बसिरहनु भएको छ। दर्दनाक छ यो।
जस्तो भुम्लो गाउँपालिकामा पहिरो पीडितको अवलोकन गर्नुभयो नि, अवलोकन पश्चात अमेरिका एनआरएन अमेरिकाको अध्यक्षको हैसियतले अब यहाँहरूको सहयोग के हुन सक्छ?
हजुर, अघि हाम्रो आइसिसीको अध्यक्ष भवानजीले पनि भनिसक्नुभयो, यो स्थिति चाहिँ अत्यन्त दर्दनाक छ र हामीले चाहिँ आइसिसीसँग र नेपाल सरकारसँग समन्वय गरेर यो स्थितिलाई कसरी सहयोग गर्न सकिन्छ हामी हेर्छौँ। हाम्रो चाहिँ सहकर्मी साथी तस्बिर लामाजीले हामीलाई चाहिँ खबर गर्नुभयो र गाउँमा आएर यस्तो किसिमको स्थिति छ, यहाँ आएर चाहिँ हेरिदिनु पर्यो भनेर हामी यहाँ आएका छौँ र हामीले सक्नेसम्म समन्वय गरेर नदौरिने हिसाबले र सबैतिर कसरी चाहिँ एनआरएनले चाहिँ नेपालमा बसेको दाजुभाइ दिदीबहिनीहरूको दुःखमा मलम लगाउन सक्छ, हामी हरमग्दुर कोसिस गरेर आउनुहुन्छ।
जस्तो हामीले फिल्ड भिजिट पनि हेऱ्यौँ होइन, जो दर्दनाक अवस्थामा रहेको र उहाँहरूको पीडित आवाज छ नि, यो पीडितहरूलाई पहिलो चरणमा यहाँहरूले चाहिँ के त्यस्तो सहयोग गर्नुहुन्छ?
अब के कस्तो सहयोग गर्न सकिन्छ भन्ने कुरो अघि मैले भनिसकेँ। हामीले चाहिँ पहिला नेपाल सरकारको पनि के छ यहाँ हेर्नु पर्यो र एनआरएन आइसिसीले पनि कसरी गर्ने भनेर सोध्छ। हामी एनसिसीका मान्छेहरू सबै सल्लाह गरेर यसलाई चाहिँ जतिसक्दो छिटो यसलाई अब कसरी चाहिँ यो तुरुन्त मान्छेहरूको बस्ती उठेको छ, उहाँहरूको बस्ने ठाउँ छैन, बस्ने ठाउँलाई कसरी म्यानेज गर्न सकिन्छ, ती कुराहरूलाई पहिलो प्राथमिकता रूपमा।
त्यसो त नेता तस्बिर लामाले पीडितहरूलाई सहयोग गर्ने वचन दिइरहँदा धेरै आशावादी थिए।
उहाँले के सक्नुहुन्छ त्यो सहयोग गर्छु भन्ने वचनबद्धता दिइसक्नुभयो। म पनि आएँ, तपाईँहरूलाई अब तपाईँहरूको सबैको माया पाएको छ, फेरि उहाँहरूले नि माया पाउनुभयो। त उहाँ यहाँ यस्तो ठाउँमा आउनुभएको छ, यो यति राजधानीसँग जोडेको जिल्ला ठाउँ भएर पनि अझसम्म पनि यहाँ सीमाङ्कृतहरू, दलित, जनजाति, यहाँ सबै यहाँ साथीहरूले चाहिँ राम्रो नेपाली भाषा बोल्न नसक्ने साथीहरू पनि छन्। उहाँहरूको सबै मागहरू अब इन्डोर्स हुन्छ, के कति सक्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने आशा लिएको छु। र हाम्रो अध्यक्षज्यूलाई र हाम्रो आइसिसी एनसिसी अध्यक्ष केशव दाईलाई पनि यो सबै उहाँहरूको माग चाहिँ अलि सम्बोधन होस् भन्ने मेरो अनुरोध गर्दै म तपाईँहरूसँगै सबैबाट अहिले बिदा हुन्छु। नमस्ते, जय नेपाल। तपाईँहरूको माग।
भुम्लु पहिरो पीडितको लागि अध्यक्ष भट्ट लगायतको टोलीको आश्वासन पीडितहरूको लागि कोरा कल्पना मात्र नबनोस्, यही कामना। अर्नीको टेलिभिजनका लागि शशि शेखर घिमिरे, काभ्रे।